फेरि शुरु भयो जे*न्जी आ*न्दोलन। फेरि भारतमा नेपालको जस्तै यस्तो भयो कि दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अब नेपालको जस्तै जेन*जीहरूले भारतमा अहिले भर्खरै मात्रै तहल्का मचाइरहेछ। अनि अब के भयो त भन्दाखेरि न्युज जतातता हेऱ्यो, नेपालको जैसे होगा 23 र 24 को जस्तै भएको छ। तर प्रहरीहरूले अलिकति केही ती जे*न्जी अथवा विद्यार्थीहरू रोक्नु खोज्दा पनि रोकिएको छैन। अनि यो देशमा अब पहिला बङ्गलादेशमा भयो, त्यसपछि नेपालमा भयो, नेपालपछि भारतमा मोदी मुर्दाबाद। हेर्नुहोस्, मोदीले राम्रो गरेको छ कि छैन, किन त भारतमा नि यस्तो खालको ठुलो भइरहेछ भन्ने खालको यो अहिलेको सरकारले पत्तै छैन अथवा अहिलेको सरकारलाई ज्ञानै छैन। अहिले डिजिटलको सिस्टम आयो कि के आयो, विद्यार्थी उचाल्ने पछाडि नै अहिले ड्याङ्का ड्याङ गोली चलिरहेको छ भारतमा। र कसरी चल्यो भन्दाखेरि हानु चाहिँ छातीमा हानेको छैन नेपालको जस्तो 23 र 24 को जस्तो। अब हान्नु कहाँ गयो, भर्खरको घटना हिजोदेखि भएको, आज त झन् ठुलो तहल्का मचेको छ। अनि के यो जेन*जीको फुल फर्म त अब थाहा भइसक्यो होइन, त्यही सानो रहेछन्, त्यस्तै 12 देखि 18 त्यस्तै लिने रहेछन् होइन। त्यसपछि यो विषयवस्तु हेर्दाखेरि यो कुन चाहिँ शक्तिबाट सञ्चालित छ? बङ्गलादेशमा त्यत्रो शक्ति, त्यस्तो भक्ति भएका हसिनालाई त त्यहाँदेखि लखेटेर भारतै पुर्याइदियो। अनि भारतमा पनि त्यही फेरि सुरु गर्यो। अनि होइन, भारत पुर्याएपछि नेपालमा आयो, नेपालमा पनि ड्याङडुङ है उडाइदिनु भयो जेन*जी। अब जेन*जीहरूले सुन्दै हुनुहुन्छ होला यो भिडियो, सक्दो सेयर गर्नु होला। चाहिँ मैले चाहिँ गलत भएको अथवा राम्रो भनेको तल कमेन्टमा लेख्नुहोस्। यो हाम्रै त 23 र 24 मा भत्ताभुङ्गै पारेको हो नि त जेन*जीलाई होइन। त्यो जेन*जीको आन्दोलनपछि यो नयाँ सरकार हो कि होइन भन्नुहोस् ल। भारतको विषयमा त आइरहेछ कुरो। त्यसपछि जेन*जी आन्दोलनै गर्दाखेरि सिंहदरबार जल्यो, जल्नै नपर्ने होइन, सर्वोच्च चाहिँ अदालत जल्यो होइन, प्रहरी चौकी जल्यो। किन जल्यो? त्यसरी जलाउँदाखेरि आनन्द भयो? अहिलेको सरकारले राम्रो गरेको होला तपाईँहरूलाई कि कस्तो लाग्छ? शिक्षा जस्तो क्षेत्र, स्वास्थ्य जस्तो क्षेत्र संवेदनशील, तपाईँले चढ्नुभएको घोडा अथवा बाइकमाथि चाहिँ कर डबल डबल गरिरहेको छ। तपाईँले जेन*जीले नै चढ्नुहुन्छ नि बाइक धेरै होइन, अब त खुसी हुनुभयो नि होइन। अब तपाईँको छ छ पटक चाहिँ प्रधानमन्त्री हुने शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका घर जलाइदिए, अनि त्यसपछि विदेशै बस्ने बनाइदिए, कस्तो कस्तो थला परे हो। यस्ता यस्ता चिजहरूलाई फलो गरेर अबको नेताले त्यस्तो गर्नु हुँदैन। म पावरमा छु, मन्त्री छु भनेर हुँदैन। भोलिपल्ट जनताले कुनै सेकेन्ड, कुनै मिनट र कुनै त्यो गते र बारमा पनि तपाईँले यसरी लखिन सक्छ भनेर तपाईँले अझै पनि दिमागमा राख्नुपर्छ। जेन*जी आन्दोलनबाट आएका राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टीबाट चाहिँ दुई तिहाईको नजिक जितेर अहिलेको सरकार बनिरहेको छ। यो कुरा बुझ्नुपर्ने जरुरी छ कि अब जनताको हितमा काम गर्नुपर्छ भनेर। अहिले भारतमा यस्तो भएको छ कि कहीँ नेपाल जस्तो नहोस्, मोदीलाई निकालेर चाहिँ त्यहाँ पिएमदेखि राजीनामा दिनेसम्म चाहिँ अहिले पुरै उयो सांसद भवन कहाँ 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 पुगिरहेको छ। जेन*जी भनेको भर्खरको स्कुलको केटाहरू रहेछन्। त्यो केबाट सञ्चालित भएको छ त आखिरी त्यो त थाहा छैन हामीलाई। तर यो अचम्मको एक किसिमको, जहाँ चाहिँ बङ्गलादेशमा यस्तो धुलो पिठो बनाए, त्यस्तो सयौँ चाहिँ वर्षदेखि सत्तामा चलिरहेका हसिना जस्तालाई धुलो पिटाएर भारततिर पठाइदिए। अनि यहाँनिर केपी ओली शर्मा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड जस्ता कतिवटा प्रधानमन्त्री भए, बाबुराम जस्तो प्रधानमन्त्री भए, कहाँ के भए, यस्ता मान्छेले धुलो चटाएर अहिले दुलोतिर खोज्नुपर्छ अथवा राँको बालेर उहाँले खोज्ने समेत बनाए जनताले हो। यस किसिमले चाहिँ अब मोदीलाई पनि त्यो खालको किसिमको एउटा आइसकेको छ। अहिले त भइरहेको छ, आज र भोलिमा त्यो पनि नेपाल जस्तै हुने होला। तर किनभने यो त गलतै भन्छु, किनभने तपाईँको महत्त्वपूर्ण कुराहरू, तपाईँको एउटा अदालत जलाउनु एउटा सबैभन्दा गलत हो, सिंहदरबार जलाउनु सबैभन्दा गलत हो। यो चाहिँ सरकारी भवन भनेको एउटा प्रहरी चौकी र इलाका, वडा कार्यालय, नगरपालिका जलाएर के पाउने हो होइन? आफूले तिरेको कर भारी बोकेको नि कर, त्यो दुःख गरेर चाहिँ तिरेको कर आफूले जलाउने अनि देश चाहिँ कहिले बन्छ? कि त त्यस्तै खालको ट्यालेन्ट नेता आउनु पर्यो जहाँ चाहिँ देशको अर्थतन्त्र बढाउने, जो अहिले स्वारिङ वाकले जस्तो क्या सबै विदेशी ऋण ल्याउने अनि सबैमा कर, जहाँ कहाँ कहाँ कर भन्नु त तपाईँले थाहा छ, सबैमा कर यसरी ल्याएर उहाँ जस्तै चाहिँ एउटा चाहिँ अर्थमन्त्री चाहियो, त्यो पनि फेरि विरोध गर्छ होइन। यस्तै यस्तै कारणले चाहिँ अब किनभने राम्रो खालको नेता भएर आफ्नो देश चाइना जस्तो बनाउनु पर्यो कि त चाइनाले नबोलिकन आफ्नो आइफोन जस्ता कुराहरू उसैले बनाउँदछन् होइन, जापान होइन, हङकङ, युके त्योभन्दा गरिब देश थियो त पहिला त, अब अहिले किन धनी भयो त? अब कुन चाहिँ मन्त्री आएर धनी भयो त? तर राम्रो नेता राम्रो मान्छेलाई अगाडि बढाउन सक्दैन। जस्तै अहिले एउटा श्रम संस्कृति पार्टी भनेर गुइठे भनेर पनि उहाँलाई भन्छन् होइन, हर्कराज साम्पाङ मान्यज्यूलाई गुइठे भनेर चिन्छन्। उहाँले म गर्छु देशको लागि, म जस्तै क्युआरबाट पनि मेरो लागि होइन म जनताको लागि गर्छु भनेर दार्चुलामा एउटा झोलुङ्गे पुल बनाइदियो, धरानमा एउटा फलामे पुल बनाइदियो, क्युआरबाट बुटोलेको होस् चाहे जेसुकै होस्, तपाईँको करबाट त बनाइदिएन होइन, मन कार्यालयले पैसा दिएर बनाइदिनु भयो, उहाँको लागि होइन त्यो देशको लागि बनाइदिनु भयो। त्यस्तो मान्छे त विरोध गरिहाल्ने हो होइन। तर विजयपुरको विषयमा चाहिँ हर्क साम्पाङले चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ। त्यस विषयमा तपाईँहरू कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोस्। धरानको विजयपुरको विवाद बारेमा छिटोभन्दा छिटो तपाईँहरूले समस्याको समाधान गरिहाल्नुहोस्।